गृहमन्त्री रमेश लेखकले डिआइजी मनोज केसीको सरुवालाई सामान्य प्रक्रियाको रूपमा लिन आग्रह गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा गृहमन्त्री लेखकले डिआइजी केसीको सरुवालाई सामान्य रूपमा लिन आग्रह गर्नुभएको हो। बैठकमा सांसदहरूले गृहमन्त्रीले डीआईजीलाई 2 महिना नपुग्दै सरुवा किन गरेको भन्दै प्रश्न गरेपछि मन्त्री लेखकले यसको जवाब दिनुभएको छ। उहाँले कर्मचारीहरूको सरुवा बढुवा नियमित प्रक्रिया भएको भन्दै डिआइजी केसीलाई योग्यतम ठाउँमा लगिएको पनि दावी गर्नुभयो। उहाँले केसी योग्य व्यक्ति भएको भन्दै प्रहरीलाई तालिम दिने स्थानमा लगिएको बताउनु भएको छ।
प्रहरीलाई तालिम दिने ठाउँ भने त सबैभन्दा ज्यादा पढे लेखा मान्छे चाहियो नि। प्रहरी राम्रो बनाउनु पर्यो। अनि राम्रो प्रहरीलाई राम्रो तालिम दिनका लागि राम्रो मान्छे पठाउँदा के समस्या? अनि फेरि जुन ठाउँबाट उहाँ जानुभयो, डिआइजी गएर इन्सपेक्टर त आ होइन होला नि, अर्को डिआइजी आ होला नि। त्यसो भए हुनाले यसलाई सामान्य प्रक्रियाका रूपमा लिइदिन हुन म करबद्ध हात जोडेर प्रार्थना गर्छु।
गृहमन्त्री लेखकले अत्यावश्यक सदाचार नीति अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। बैठकमा राष्ट्रिय सभा सदस्यहरूले राज्यका सबै निकायहरूमा सदाचार कायम हुनुपर्ने जोड दिएका छन्। सदस्यहरूले अत्यावश्यक सदाचार नीति ल्याएर मात्रै नहुने, कार्यान्वयन महत्त्वपूर्ण हुने पनि बताएका छन्।
या कानुन होइन, स्वैच्छिक स्वघोषित व्यवहारमा कार्यान्वयन गर्न गरिएको नैतिक अठोट हो सदाचार भनेको। र संविधान र कानुन भन्दा पनि यसको नैतिक मूल्य महँगो हुन्छ। त्यो धेरै ठुलो बनाउन पनि जरुरी छैन, धेरै व्याख्यात्मक पनि जरुरी छैन। व्याख्यात्मक अहिले हामीले कति लागू गर्न सक्छौँ? यो त गृह मन्त्रालयले नै यसको नेतृत्व गर्ने हो। गृहमन्त्रीज्यूले सोध्न पर्यो यो कति बनाउँदा हामीले लागू गर्न सक्छौँ। हामीले त्यो सबैले लागू गर्न सक्ने खालको।
मूल समस्या चाहिँ हाम्रो यो सदाचार भने पनि जे भने पनि यदि सरकारले सम्पूर्ण जनता मेरा चाहिँ म अभिभावक हुँ र मैले चाहिँ यसप्रति केही हुन दिन्न भन्ने खालको सरकारले अठोट गरिदियो भने म त कर्मचारीहरू पदाधिकारी उहाँहरूलाई त म केही भन्नै चाहन्न। मूल चाहिँ नि नेता र नेतृत्वले चाहिँ सही सोच राखेर बाबा चुनाव जित्न त राम्रो आशयले काम गर्दै हो भने जितिहाल्छ, त्यो हुन्छ। जुन पार्टीको नेतृत्वले राम्रो गर्छ, जुन
यो सदाचारको कुरो घरमा लागु हुने मात्रै, स्कुलमा मात्रै लागु हुने त्यस्तो होइन। यो जीवनको हरेक क्षेत्र, हरेक पाटोमा, हरेक चाहिँ नि कालखण्डमा लागु हुन्छ। पार्टीभित्र लागु हुन्छ, सरकारमा लागु हुन्छ, सत्तामा लागु हुन्छ, विभिन्न मन्त्रालयमा लागु हुन्छन्। त्यसो गर्दाखेरि राजनीतिक क्षेत्रमा पनि न्यूनतम राजनीतिक इमान्दारिता र नैतिकता चाहिन्छ। त्यो हामी पार्टीहरूको बिचमा त्यो छ कि छैन, हामीले आफैलाई चाहिँ मूल्याङ्कन गरौँ। सामाजिक क्षेत्रमा पनि न्यूनतम सामाजिक नैतिकता हुन्छ।
सूचनाको हक सम्बन्धी कसुरमा संविधानको उल्लङ्घन गरेको, 15,000 जरिवाना तिरेको र त्यसलाई पछि सर्वोच्च अदालतले पनि ठहर गरेको व्यक्ति अहिले राजनीतिक नियुक्ति हुनुहुन्छ। राजनीतिक नियुक्ति दिनुभएको छ, अब त्यसको प्रोसेस बाँकी होला कि के होला मलाई थाहा छैन। विभिन्न आरोप लागेका मन्त्रीहरू नै अहिले के अरे चाहिँ व्यक्तिहरू नै अहिलेको क्याबिनेटमा मन्त्रीको रूपमा छानिनु भएको छ।
त्यो सदाचार भनेको स भनेको राम्रो आचरण भनेर भनेको, सदाचार भनेको राम्रो आचरण गर्ने भनेर भने हो। यही यति शब्दको अर्थ लगाइदिन बित्तिकै पनि धेरै स्पष्ट हुन्छ। र कहाँ ल्याउनु पर्ने यो सदाचार? यो सदाचार साँच्चीकै राज्यको तर्फबाट जारी गर्न पर्ने हो भने कानुन बनाएर लागू गर्नुहोस्।
राष्ट्रिय सभा सदस्यहरूले नेपालमा नीति धेरै भएको तर कार्यान्वयन भने हुन नसकेको प्रति गम्भीर ध्यानाकर्षण समेत गराएका छन्।